जय मसीह। फेरि पनि तपाईहरुको समक्षमा परमेश्वरको दिव्य शक्तिशाली वचन लिएर आएको छु र यो वचन असाधारण छ। तपाईले विश्वास गर्नुभयो भने तपाई असाधारण हुनुहुन्छ, अलौकिक हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। यो युट्युबलाई तपाईले फ्यास्सै हेरेर बन्द नगर्नु, तर यो युट्युबको भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्नुभयो भने तपाई यहुदा कुलको सिंह हुनुहुनेछ, शक्तिशाली हुनुहुनेछ। तपाई खडा हुँदै जसरी फिलिप्पीले वचन बोल्दै थियो, खडा हुँदाखेरि दुष्ट दियाबलसहरू चिच्याएर निस्कन थालेको छ। अनि तपाई पनि शक्तिशाली हुनुहुनेछ। यो वचन तपाईले सुरुदेखि अन्तसम्म सुन्नु मात्र होस्। हालेलुया। यही अनुरोध गर्दछु मेरो विश्वासी भाइ बहिनीहरू, दाइ भाइहरूलाई, तपाईहरूले यो सुन्नु भएर तपाईले बीचमा स्टप नगर्नुहोस्, तपाई आशिषित हुनुहुन्न। तर तपाईले यो पुरा सुन्नुभयो भने तपाई आशिषित मात्र होइन, तपाईको जीवनमा आशिषको नदी त बग्नेछ। दोस्रो कुरो, तपाई यहुदा कुलको सिंह बनेर सारा जगतमा पृथ्वीमा तपाई विजय भएको गर्जने सिंह चाहिँ गर्जेर हिँड्न सक्नुहुन्छ। हालेलुया। र गर्जने सिंह जस्तो गर्जिनको लागि परमेश्वरको वचनलाई पक्रिनु पर्यो, परमेश्वरको साथ साथमा हिँड्नु पर्यो। हालेलुया। र आज तपाईहरूको समक्षमा म वचन लिएर आएको छु, असाधारण वचन लिएर आएको छु। हालेलुया, हालेलुया। आज हामी विश्वासीहरू धेरै छौँ सारा जगतमा। सारा जगतमा कतिपय विश्वासीहरूबाट परमप्रभु परमेश्वरले यति साह्रो चमत्कारी काम गर्नुभएको छ, ताकि पहिलो कोरिन्थी 2:4 पद अनुसार, हालेलुया, अनि त्यस्तै प्रकारले शक्तिशाली तरिकाले उहाँले काम गर्नुभएको छ। वचनमा पहिलो कोरिन्थी 2:4 पद अनुसार काम गर्नुभएको छ। अनि अर्को कुरो, जुन व्यक्तिले विश्वास गरेर आफ्नो हात बढाउँछ, चिन्ह र चमत्कारको कामहरू गरेर यो सारा जगतलाई थर्काइराखेको छ। यो सारा जगतमा भएको शैतानको दुष्ट दियाबलसले बाँधिएको अरू व्यक्तिहरूलाई पनि छुटकाराको घोषणा गरेको छ। अगमबानीको वचनको माध्यमद्वारा दुष्ट दियाबलसको बन्धनहरू तोडिराखेका छन्। हालेलुया। असाधारण काम गर्ने परमेश्वरको योद्धाहरू धेरैभन्दा धेरै खडा भइसकेका छन्। तर वास्तवमा दुःख लाग्दो कुरो, धेरै विश्वासीहरू संसारमा जस्ता थिए त्यस्तै जिराखेका छन्। त्यही भएर आज संसारमा जिउने विश्वासी होइन हामी, हामी परमेश्वरको शक्तिशाली अभिषेकमा जिउने हामी विश्वासी हौँ। त्यही भएर प्रिय, आज तपाईँ र हामी संसारका कुरालाई हामी ध्यान नदिउँ, संसार जस्तो नहौँ। हामी संसार जस्तो जिउँछौँ भनेदेखि हामी विश्वासी भएको के फाइदा भयो र? फाइदा छैन। हामी जस्ता छौँ त्यस्तै हो भने संसारमै बस्न फाइदा छ। हालेलुया। तर तपाईँ र हामी यदि बदलिनुको लागि हामी विश्वासी भएर आएका छौँ भने परमेश्वरको शक्तिलाई हामीले पक्रिनु पर्ने हुन्छ, परमेश्वरको अभिषेकलाई पक्रिनु पर्ने हुन्छ, उहाँको आज्ञा मुताबिक तपाईँ र हामी चल्नु पर्ने हुन्छ। यदि तपाईँ र हामी उहाँको आज्ञा मुताबिक हामी चल्छौँ भने तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले असाधारण तरिकाले चलाउन चाहनुभएको छ। हालेलुया, हालेलुया। यर्मिया 1:9 र 10 तपाईले हेर्नुभयो भने त्यहाँ यर्मिया अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुभएको छ। हालेलुया। तेरो मुखमा मैले मेरो औँला हालिदिएर अगमबानीको आत्मा र वचन हालिदिएको छु भनिकन परमप्रभु परमेश्वरले यर्मिया अगमवक्तालाई भनेको कुरो यस दुनियाँमा आजको दिन पुरा हुँदैछ। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरले कुनै न कुनै व्यक्तिलाई शक्तिशाली अगमवक्ता बनाउनु भएको छ। अर्को कुरो, यर्मिया जस्तो अगमवक्ता तपाईँ र हामीलाई पनि उहाँले बनाउनु चाहनु भएको छ। हालेलुया। तर हामी धेरै धेरै बुद्धिजीवी भएको कारणले गर्दा आज हामी भन्छौँ, त्यो पुरानो करारमा भएको कुरा अब नयाँ करारमा चल्दैन। त्यसो भए हाम्रो प्रभु येशूले ए बिमारी तेरो विश्वासले त निको भइस् भन्दा त्यो बिमारी किन निको भएको? हालेलुया। किनभने हाम्रो प्रभु येशूले पनि अगमबानीको वचन बोल्नु भएको थियो। हालेलुया। हाम्रो प्रभु येशूले भन्नुभयो, छोरी तिम्रो विश्वासको कारण तिमी निको भएको छौ। छोरा तिमीले विश्वास गरेका छौ, निको भएको छ। कप्तानलाई भनेको छ, तिम्रो विश्वासले तिम्रो नोकर निको भएको छ। यो अगमबानी होइन र? यो महान परमप्रभु परमेश्वरले हाम्रो प्रभु येशूलाई पनि अगमबानीको अगमवक्ताको आत्माले भर्नु भएको थियो। हालेलुया। उहाँलाई प्रेरित 10:38 पद अनुसार नासरतको राजा येशू ख्रीष्टलाई परमेश्वरको पवित्र आत्माले अभिषेक गर्नुभएको छ। कारण हरेक रोगीलाई निको पार्नको निम्ति, हरेक दुष्ट दियाबलसले सतिएकोहरूलाई छुटकारा गर्नुको निम्ति, अन्धाहरूले आँखा देख्नको निम्ति, बहिराहरूले सुन्नको निम्ति, लङ्गडाले हिँड्नको निम्ति हाम्रो परमप्रभु परमेश्वरले प्रभु येशूलाई पनि पवित्र आत्माको अभिषेकले भरिदिनु भएको छ। हालेलुया। अनि पवित्र आत्माको अभिषेकले जब हाम्रो प्रभु येशू भरिनुभयो, सजिनुभयो, शक्तिशाली हुनुभयो, सारा जगतमा उहाँले तहल्का मचाइदिनु भएको छ। त्यति मात्रै होइन, उहाँले अगमबानीको वचनहरू पनि बोल्नु भएको छ, अगमबानीको आवाज बोल्नु भएको छ। हालेलुया, हालेलुया। आज तपाईँ र हाम्रो निम्ति पनि यर्मिया अगमवक्तालाई बोलिएको वचन हाम्रो मुख जिब्रो ओठमा त्यो अगमबानीको आत्माले भरिएको छ। हालेलुया। त्यही भएर आज तपाईँ र हामीले जो बोल्छौँ त्यो कुरा हुन्छ, तर परमप्रभु परमेश्वरमा हामी विश्वास गर्दछौँ, आज्ञाकारी हुन्छौँ। अनि आज्ञाकारी भइकन पवित्र आत्माले हामी सजिएका छौँ। हामी टिका टिप्पणी गर्दैनौँ, हामी हरेकलाई क्रिटिसाइज गर्दैनौँ, हामी इमान्दारी तरिकाले हामी बस्छौँ भने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई पनि अगमवक्ता बनाउनुहुनेछ। अगमवक्ता, हालेलुया। सारा जगतमा, पृथ्वीमा हेर्नुहोस्, अगमवक्ताहरूले कति साह्रो चमत्कारिक कामहरू गरिराखेका छन्। तर आज तपाईँ र हामी पछि परेको कारण चाहिँ प्रिय, तपाईँ हामी आपसमा टीका र टिप्पणीको कारणले गर्दा परमेश्वरको वचनलाई हामीले हेर्नुपर्ने हुन्छ। परमेश्वरको वचनले जो भनेको छ त्यो कुरोलाई हामीले मान्यता दिनुपर्ने हुन्छ। हामीले कुनै व्यक्तिको मान्यता होइन, तर परमेश्वरको वचनले जो कुरो भनेको छ त्यो कुरो तपाईँ र हामीले मान्नुपर्नेछ। त्यही भएर आज परमप्रभु परमेश्वरले यहाँ हाम्रो प्रभु येशूले भन्नुभएको कुरो हामी यहाँ हेर्छौँ। प्रेरित 1:8 भनेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। आज तपाईँ र हामीलाई प्रभु येशूले उहाँको अनमोल रगतको दाम तिरेर तपाईँ र हाम्रो निम्ति कलवारी क्रसको वेदीमा आफ्नो जीवनको बलिदान दिनुभएको कारण तपाईँ र हामीलाई किन्नु भएको छ। आज तपाईँ र हामी उहाँको रगतको मूल्यमा हामी किनिएको छौँ। किन? हामी परमप्रभु परमेश्वरद्वारा दिएको सामर्थ्य र शक्ति प्रभु येशूको माध्यमद्वारा प्राप्त गर्नुको निम्ति प्रभु येशूले जस्तो काम गर्नुभयो आज तपाईँ र हाम्रो माध्यमद्वारा गरिनको लागि हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई चुन्नु भएको छ। हाम्रो जीवन अनन्त जीवनको लागि मात्र होइन, उद्धारको लागि मात्र होइन, तर परमप्रभु परमेश्वरले हाम्रो प्रभु येशूको माध्यमद्वारा तपाईँ र हामीलाई पूर्ण रूपमा सिकाइएको छ नम्रतामा जिउनको लागि, सहनशीलता भएर जिउनको लागि, सँगसँगै आज्ञाकारी भएर जिउनको लागि, अनि सँगसँगै तपाईँ र हामीले प्रभु येशूले गरेको कामलाई गर्नको लागि। त्यही भएर हाम्रो प्रभु येशूले भन्नुभएको छ, हालेलुया। यूहन्ना 14:12 तपाईँले हेर्नुहुन्छ भने, यदि मलाई विश्वास गर्छ भने मैले गरेको काम गर्नेछ, त्योभन्दा शक्तिशाली काम गर्नेछ। हालेलुया। आज हामीलाई प्रभु येशू स्वयंले नै भन्नुभएको छ, प्रभु येशूले गर्नुभएको कामभन्दा पनि शक्तिशाली काम गर्नेछौ भनेर उहाँले भन्नुभएको कुरो के तपाईँ र हामीले ती वचनलाई चाहिँ विश्वास नगर्नुपर्ने होइन? हामीले त्यो वचनलाई विश्वास गरेको कारण आज तपाईँ र हामी प्रभु येशूले गर्ने काम तपाईँ र हाम्रो माध्यमद्वारा सम्भव छ र अझै शक्तिशाली काम पनि तपाईँ र हाम्रो माध्यमद्वारा हुन सक्छ। हालेलुया। किनभने प्रभु येशूले तपाईँ र हामीलाई जिउन सिकाउनु भएको छ। हालेलुया। तर आज हामी धेरै पछाडि किन परेका छौँ भन्दा हामी प्रभु येशूलाई हामी हेर्दैनौँ, प्रभु येशूको नाम लिन्छौँ, प्रभु येशूले गरेको कामहरू हामी जान्दैनौँ, हामी टाढो छौँ ती कामहरूको माध्यमद्वारा, उहाँमा आज्ञाकारी छैनौँ। प्रभु येशूको नाउँलाई हामी पुकार गर्दछौँ, हामी आज्ञाकारी छैनौँ। एक व्यक्तिले जो कुरो भन्छ त्यो कुरो नबुझिकन हामी टिका टिप्पणीमा हामी लागिराखेका हुन्छौँ अनि हामी अशुद्ध भएका व्यक्ति बनेका छौँ। जब अशुद्ध भएका व्यक्ति तपाईँ र हामी बन्छौँ, अशुद्ध भएको व्यक्ति विश्वासी बन्छ भने तपाईँ र हामीले बोलेको कुराहरू प्रभावकारी भएर जाँदैन। प्रिय, प्रभावकारी जब भएर जाँदैन, एउटा बिमारीलाई प्रार्थना गर्दाखेरि चङ्गाई हुँदैन। एउटा बिमारीलाई ग्रसित दुष्ट आत्माले पारेको छ भने दुष्ट आत्मा निस्कँदैन। अनि तपाईँ र हामीले प्रभु येशूमा विश्वास गरे भनेर कसरी भन्ने? हालेलुया। हामी संसारमा जस्तो थियौँ त्यस्तै जिएको जिन्दगी जस्तो भएर तपाईँ हामी जिउँछौँ भने फाइदा छैन। तर तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले यहुदा कुलको सिंह जस्तो गर्जिने, सिंह जस्तो गर्जिने शक्तिशाली योद्धा उहाँले बनाउन चाहनु भएको छ। शक्तिशाली योद्धा बन्नको लागि आज उहाँमा विश्वास गरौँ, उहाँले भनेको कुराहरूमा हामीले पालन गरौँ। हामीले मत्ती, मर्कुस, यूहन्ना, लुकाको पुस्तक हामीले हेऱ्यौँ भने हाम्रो प्रभु येशूले जो काम गर्नुभएको छ त्यो कामहरूलाई चाहिँ हामीले गर्न सुरु गरौँ। हामीले कुन तरिकाले गर्ने भन्ने कुरा हालेलुया मत्ती, मर्कुस, लुका, यूहन्नामा स्पष्ट तरिकाले देखाइएको छ। हालेलुया। एक गाला चड्काउँदाखेरि अर्को पनि थापिदेऊ भनेर यही नै भनेको छ। तर हामी आजको विश्वासीहरू त्यस्तो छैनौँ। हामी कस्ता छौँ भन्दा कोही व्यक्तिले एउटा टिप्पणी गरिदियो भनेदेखि त्यसको 100 टिप्पणी हामी गर्छौँ। त्यो टिप्पणी गरेको कारण तपाईँ र हामी नै धेरै ब्याकस्लाइड भएर गएका हुन्छौँ, विकनेस भएर गएका हुन्छौँ, स्पिरिचुअल एनोइन्टिङ पावर सुकेर गइराखेको छ। अनि तपाईँ र हाम्रो प्रार्थनामा चङ्गा र छुटकारा कसरी हुन्छ? अभिषेक भन्ने कुरोहरू छँदै छैन। हाम्रो शारीरिक पावर अनि हाम्रो दिमागले हुने कुरो केही छैन। हालेलुया। दिमागले हुने कुरो भन्ने कुरो खेतबारीमा काम गर्दा मात्र हो। हालेलुया। नत्र भनेदेखि दुष्टलाई फ्याँक्नको लागि दिमागले काम गर्दैन, रोगलाई फ्याँक्नको लागि दिमागले काम गर्दैन। त्यो चाहिँ हाम्रो परमप्रभु परमेश्वरले दिनुभएको शक्ति, शक्ति, पावर अफ गड, त्यो कुरोले मात्र सम्भव छ। त्यही भएर प्रिय, आज तपाईँ र हामीले पवित्र आत्माको अभिषेकलाई पक्रिनुपर्छ भने आज्ञाकारी हौँ, हामी नम्र हौँ। गलाती 5:22 र 23 पद अनुसारको वचनलाई हेरेर बुझेर हामी जिउँ। अनि तपाईँ र हामी परमप्रभु परमेश्वरले शक्तिशाली बनाएका व्यक्ति हुन सक्छौँ, उहाँले चाहनुभएको व्यक्ति हुन सक्छौँ। उहाँले चाहनुभएको हामी कमजोरी, हाम्रो झैझगडा गर्ने व्यक्ति होइन। नम्र प्रभु येशूलाई परमेश्वरले पठाउनु भयो, पृथ्वीमा नम्र बनाउनु भयो, सहनशीलता बनाउनु भयो। हाम्रो प्रभु येशूलाई क्रुसमा झुन्ड्याउन लाँदाखेरि उन कत्रनलाई तयार भएको, काटिनलाई र सेरिनलाई, मारिनलाई तयार भएको थोमा जस्तो उहाँ नबोली बस्दिनु भयो। त्यही भएर हाम्रो प्रभु येशू आज परमप्रभु परमेश्वरको साथमा हुनुहुन्छ। हालेलुया। उहाँले जसरी विजय पाउनुभएको छ, आज तपाईँ र हामीले पनि विजय पाउनुको लागि नम्रता हुनै पर्छ। यदि नम्रता भएन भने प्रिय, हामी सफल हुन सक्दैनौँ। संसारमा रोग छ, संसारमा दुःख छ, संसारमा झैझगडा छ, संसारमा कमी छ, घटी छ, अपुग छ, संसारमा सबै कुरो कमी छ प्रिय। तर परमेश्वरले तपाईँ र हामीलाई आशिष दिने प्रतिज्ञा व्यवस्था 28:1 देखि लिएर 4-14 पदसम्म तपाईँले हेर्नुभयो भने तपाईँ आशिषको मूल बन्न सक्नुहुनेछ। हालेलुया। उत्पत्ति 12:2 र 3 हेर्नुभयो भने तपाईँलाई अब्राहम र इसहाक याकुबको आशिष छ, ताकि तपाईँको माध्यमद्वारा अन्य जातिहरू आशिषित हुनेछ भनी स्पष्ट कुरा बोलिएको छ। के तपाईँ र हामी आशिषित हुन चाहँदैनौँ? संसारको कुरा तपाईँले जति पनि बटुल्नुहोस्, तपाईँको जीवनमा शान्ति र आनन्द छैन। तर परमेश्वरको प्रेममा शान्ति छ, आनन्द छ, खुसी छ अनि स्वतन्त्र छ। प्रिय, म तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु, हामी स्वतन्त्र रहौँ, हामी आनन्द रहौँ, हामी शान्तिमा रहौँ, हामी विजयमा रहौँ भन्दै आजको वचन यहीँ टुङ्ग्याउँदछु। सुन्नुहोस्, आशिषित हुनुहोस्, शक्तिशाली हुनुहोस्, यहुँदा कुलको सिङ्ग जस्तो गर्जिनुहोस्। जय मसीह, जय मसीह, जय मसीह।